यहीँ काटेर लाने हो। रेडी भयो हाम्रो लोकल कुखुरा बाले खाने आज।
हेलो गाइस, नमस्ते सबैजनालाई। आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेका छौँ। I hope हजुरहरूलाई यो भिडियो पनि मनपर्नेछ। आज हामीहरूसँग रहेको छ लोकल कुखुराको मासु। आज यो सुप बनाएको छु हल्का, अनि त्यसपछि फ्राई गरेर बनाएको छु मासु, लेग पिसहरू, अनि फ्राई गरेको लोकल कुखुरै हो यो पनि।
यो चाहिँ अब फ्राई गरेको छ टक्क,
अनि गाजर, काँक्राको सलाद, अनि यो हाम्रो लोकल अचार, आलु अनि काँक्रा हाम्रो सबैको फेभरेट, अनि राइस रहेको छ।
अनि राइस
अब हामीले सुरु गर्छौँ। हालिदिउँ हजुरलाई त्यहीँ,
हालिहाल्यो।
यहीँ हालिदिएँ है। आज पोखरातिर एकदम चिसो छ कि, घाम पनि, घाम त लागेको थियो 1-2 घन्टा, त्यसपछि घाम गइहाल्यो, चिसो थियो, हावा यस्तो चलेको थियो, हल्का पानीहरू नै परिरहेको थियो कि सेम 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 सेम। अनि चिसोमा अब लोकल कुखुराको झोल खान पर्छ भनेर। अनि
पानी परेको थियो अलिअलि सिमसिम, तर पर्नै सकेन, परेन है।
कहाँ पानी पऱ्यो भने त जाडो बढिहाल्छ नि भन, चिसो हुन्छ नि त एकदम। मिठो भयो,
अचार पनि हाल्नु पऱ्यो।
हातले लिँदा हुन्छ, हामी दुईजना छ हो। म चाहिँ एउटा लेग पिस लिन्छु। सुरु गरिसक्नुभयो?
सक्यो।
लिएँ है मैले,
सरी है साथीहरू।
भन्न बिर्सिनु भएछ।
सलाद खानु।
सलाद
पिरो पिरो नै बनाएछ तिमीले आज पनि
के भन्,
यो सुप।
यस्तो टेस्टी भयो है। आलु र काँक्राको अचार त यस्तो मिठो भयो।
तर पिरो पिरो भयो, अलिकति हाल्नु त मलाई सुप।
अचार
सुप
यस्तो मिठो भयो गाइस,
पिरो
पिरो खान सक्नुहुन्न, नखानु नि त खुर्सानी।
झन् खुर्सानी काटेर हालेको क्या, कस्तो चबाइएछ क्या एउटा।
सरी,
पानी खाऊ छैन भन्छ नि पिरो।
पिरो रहेछ,
गजब बेइज्जती है।
पिरो खान चाहिँ खासै सकिन्न नि त।
सजिलो भयो बस्नलाई। सही हो सही हो सही हो सही हो।
यस्तो मिठो भयो नि।
खतरा हुन्छ क्या सुप है लोकल कुखुराको।
अचारहरू खानु न, यत्रो अचार छ।
म खाइरहेको। अब चाहिँ यो भिडियो धेरैजनाले मन पराइदिनु भयो भने चाहिँ हामीले होइन सिँगै एउटा सिँगै कुखुरा लिएर आएर बुढाबुढीले हजम गर्नुपर्छ है।
म त सक्दिनँ खान,
हेरौँ अब कतिजनाले मन पराउनुहुन्छ, कस्तो हुन्छ।
यस्तो मिठो भयो नि, मैले आफैले पकाएको सबै।
यार फेरि है कोही कोही साथीहरूले फेरि मगाएर नि खाए जस्तो नि हुँदो रहेछ नि त होइन भिडियोहरूमा, त्यस्तो होला। हामी चाहिँ घरमै बनाएको साथीहरू सबै।
समझ रहे हो?
यस्तो भएको हल्का यत्रो होइन, हजुर ल्याउनु न।
भयो भयो मलाई त
मासु खानु न त्यो लेग पिस।
घरिघरि खुर्सानी टोक्दाखेरि त्यो काटेर हालेको खुर्सानी हो। यसको खुर्सानी खाऊ, यसको अचारको म त डेन्जर अघि अचार खाँदा पनि नहेरिकन खाएछु दुई तिनवटा।
फ्राई गरेर खानु भुटेको।
ल अब मेरो भाइ पिरो भयो त।
काँक्रो अफ सिजनको भएर तितो तितो भयो नि हल्का, त्यस्तो लागेको हो कि तितो हो क्या।
हो तितो खाँदा नि अलिअलि यार, पिरो पिरो भयो यार। सलाद पास गर्नु पऱ्यो हौ,
सलाद त खाँदै होइन, खानु मासुहरू सबै भ्याउनुपर्छ।
हामीले केही पनि सबै भ्याउन सक्दैनौँ यार।
खुर्सानी चाहिँ पिरो एकदमै, खानु किनैमै डर लागिरह, खाइदिन्छु। कस्तो टेस्टी कि खुर्सानी फेरि होइन,
टेस्ट त दामी है हरियो खुर्सानीको।
मलाई पिरो भयो, सरी। यस्तो मिठो भयो, पिरो भयो।
बब्बाल लेग पिस चाहिँ बब्बाल रहेछ यार।
मासु खानु त्यो पनि।
बिस्तारै खानु पर्ला नि त हो। खुर्सानी चाहिँ कडै रहेछ जहिले नि हाम्रो घरमा पिरै खुर्सानी आउँछ यार, किन हो? भोलि चाहिँ बजार जाँदाखेरि हेर्दाखेरि चाहिँ डेन्जर पिरो होला जस्तो खुर्सानी, तर खाँदाखेरि नपिरो हुने त्यस्तो लिएर आऊ न,
बड़ा हरामी हो बेटा।
त्यस्तो पनि हुन्छ।
टेस्टी हुन्छ नि त।
खुर्सानी खाने हो, मिठो भइहाल्छ र। फेरि कति पानी खाएको खाना खाने बेला नि भन्नु होला, मलाई चाहिँ पानी खाने बानी छ खाना खाने बेला धेरै। अनि कतिपयले हाम्रो भिडियो हेर्नु भएन भने गएर हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नयाँ नयाँ भिडियो फेरि हजुरहरू सामु लिएर आउने छौँ।
गरिदिनुहुन्छ नि है, गरिदिनु ल।
के भन्नुभएको के?
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भनेको, सेयर।
ए बच्चालाई जस्तो गरिदिनु न ल भन्नुभयो भने
खाएको मासु नि खाउ न अलिअलि,
खाइरहेको छु त, यत्रो मासु
नाम मात्रै हो खानालाई, सबै मलाई।
एउटा लेग पिस खाएँ, यत्रो मासु आयो हड्डी त्यत्रो रहेछ काँक्रा त।
त्यो भएर मैले खाएन।
मैले बिगारिदियो।
गाजर चाहिँ खाऊँ न, गाजर अलि ठिक लागेन आज। म त खाइरहेको क्या, तिमीले खाऊ।
भयो म त अगाएँ। अब
जहिले नै अर्कालाई मात्रै धेरै खुवाउने, आफू यतै त्यहाँर उम्किन खोज्ने बाइक।
म मान्छे अनुसार खाएँ नि त, पुग्यो मलाई, मैले धेरै खान सक्दिनँ।
जाली भयो, जाली जाली है, जाली भयो। अब अर्कोचोटिबाट चाहिँ चिसो पानी खानुपर्छ, तातो पानी चाहिँ झन् पिरोमा तातो पानी कस्तो गाह्रो हुन्छ।
आज चिसो हो क्या एकदम बाहिर, अनि त्यही भएर हो क्या तातो पानी। यस्तो जाडो चिसो पानी त घाँटी नै चिसो बनाएर।
यो पिरोले न्यानो बनाइदियो तातो पिरोले, होइन र?
अचार कति मिठो भएको।
खुर्सानी त पिरो रहेछ क्या यार, कस्तो गाह्रो भइरह अब।
भ्लगमा हालिदिउँ।
पुग्यो अब मलाई। गाजर खाऊँ न एउटा।
गाजर त भयो, काँक्रा खाने हो? अचार खानु न।
कति खाने हो? खाएको खाएको तिम्रो पो खाएकै छैन बरु।
खायो मैले, कस्तो मिठो लाग्यो अचार।
खुर्सानी त अब त डढेर आउनु थालिसक्यो यार।
नखानु भयो, दाँत आउन लाग्छ नि, त्यही भएर हो क्या हजुरहरूतिर भयो।
डर लाग्यो। बुद्धि भङ्गारा
अँ
तर लास्ट गाह्रो त गाह्रो हुँदो रहेछ बुद्धि बङ्गारा आउँदा दुख्ने।
मासु खानु।
त्यो सबै मलाई मात्रै हाल्यौ त,
भयो मलाई त।
एक पिस खाइदियो हुन्छ नि।
पुग्यो।
लौ न लौ एउटा।
पुग्यो क्या, म अचार खान्छु क्या, अचार मिठो भयो अचार।
मिठो भएछ बुढी।
अचार काँक्रा थियो त्यो ल।
तिम्रो पानी अलिक चिसो होला, तिम्रो पानी ल्याउ त हाम्रो।
मेरो पानी भ्याइसक्यो।
ए म तातो धेरै, मलाई एकदम तातो पानी हाल्दैछौ तिमीले आज।
म त एकदम खाना खान सक्छु।
झन् स्टिलको गिलासमा त सेलाउँदै सेलाउँदैन पानी नै धेरै बेरसम्म। अर्कोवाला त्यो सिसाहरूको मात्रै सेलाउँछ होइन।
सिसामा नहालौँ तातो पानी भनेर। लोकल कुखुराको फेरि हड्डी धेरै हुन्छ क्या,
अँ, ब्रोइलरमा त मासु धेरै हुन्छ, यसमा चाहिँ हड्डी धेरै हुन्छ है।
त्यो आलु खा जस्तो हुन्छ फेरि। छाला। भिडियोलाई हामी यहीँ एन्ड गर्छौँ। फेरि भोलि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित हुनेछ।